म रामजी अधिकारी, मानव सेवा आश्रमको समर्पित अभियन्ता, कर्तव्यको हिसाबले संस्थापक केन्द्रीय अध्यक्षको कर्तव्य निर्वाह गरिराखेको छु। र आज हामी जो ब्याकग्राउन्डमा देखिराखेको दाई, उहाँ चाहिँ यो ठाउँमा विगत 2-3 वर्षदेखि नै यसरी नै बस्दै आइराख्नु भएको खबर छ र अहिले मानव सेवा आश्रम विराटनगरमा स्थापना भएर सेवा सुरुवात, अनौपचारिक रूपमा सेवा सुरुवात हुन लागेको पनि लगभग 2 महिना हुन लाग्यो र हाम्रो पनि निरन्तर अध्ययन भइराखेको छ र उहाँ यसरी नै सडक पेटीमा हुनुहुन्छ। उहाँ मानसिक रूपमा उहाँको अवस्था कमजोर छ र हिजो बेलुका पनि र अस्ति बेलुका पनि हामी रात्रिकालीन सडक सेवाको क्रममा आउँदा उहाँको शरीरमा पुरै लामखुट्टेले छोपेर राखेको छ। अब चिसो पनि बढ्न लागेको कारणले अब उहाँलाई उद्धार नगरी हुँदैन भन्ने महसुस भएर हामीले विराटनगर महानगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गऱ्यौँ। उहाँले पनि अत्यन्तै रचनात्मक तरिकाले यो कुरालाई स्वीकार गर्नुभएको छ र अब हामी अहिले केही समयपछि महानगरपालिकाको प्रमुखज्यूकै उपस्थितिमा उहाँलाई उद्धार गरेर मानव सेवा आश्रममा गृह प्रवेश गराउँछौँ।
2 वर्षदेखि खाली जमिनमा बस्दै आएका एक असहाय पुरुषको उद्धार गरिएको छ। विराटनगरको नमस्कार होटल अगाडि पार्किङ स्थलमा विगत 2 वर्षदेखि खाली जमिनमा बस्दै आएका एक पुरुषको आइतबार उद्धार गरिएको हो। मानव सेवा समिति विराटनगर महानगरपालिका र वडा प्रहरी कार्यालय विराटनगरले संयुक्त रूपमा खाली जमिनमा बस्दै आएका बेसहारा पुरुषको उद्धार गरेको हो। मानव सेवा समितिले विराटनगर महानगरपालिकालाई मङ्सिर महिनाभित्र सहयोगापेक्ष बेसहारा सडक मानव मुक्त घोषणा गर्ने अभियान अन्तर्गत बेसहाराहरूको खोजी कार्य गरी संरक्षण गर्ने समेत जनाएको छ।
अब हामी चिसो बढ्न लागेको छ, यो चिसोलाई मध्यनजर राख्दै अब हामी मङ्सिर महिनाभित्रमा विराटनगर महानगरपालिकालाई सहयोगापेक्षी बेसहारा सडक मानवमुक्त महानगरपालिका नै घोषणा गर्ने गरी जाने कुरामा महानगरपालिकासँग यो विषयमा मेयर साहब प्रतिबद्ध हुनुहुन्छ।
यो चाहिँ अहिले हामीले मानव सेवा आश्रमसँग मिलेर महानगरपालिकाले बेसहारा मुक्त नगर बनाउने हाम्रो अभियान छ। यसमा चाहिँ उहाँहरूको संस्था र महानगरपालिकाको साझेदारीमा हामीले यसलाई अगाडि बढाउँछौँ। यसमा चाहिँ सबैलाई जोड्छौँ हामी, प्रदेश सङ्घ सरकार, सङ्घीय सरकारदेखि लिएर सबैलाई जोडेर र सहयोगी हातहरूलाई सबैलाई जोडेर हामी यो अभियानमा अगाडि लिएर जान्छौँ।
साथै महानगरपालिका, वडा प्रहरी कार्यालय र मानव सेवा समिति विराटनगरले महानगरभित्र रहेका अन्य बेसहाराहरूको समेत उद्धार गरेको छ। उद्धार गरेका बेसहाराहरूलाई मानव सेवा समिति विराटनगरको संरक्षणमा राखिएको छ।
नमस्कार, हजुरको नाम के हो? नाम चाहिँदैन? केही त होला नि त नाम। चाहिएन। के खानुभयो आज बिहान? अब हामीसँग हाम्रो आश्रम जाने है। अब यहाँ हेर्नु त, यस्तो गाह्रो भयो हजुरलाई। अब हाम्रो आश्रम जाने है। ल जाउँ।
आएर हुन्छ?
हुन्छ हुन्छ ल ल जाउँ जाउँ गाडी जाउँ कि सामान सब लगिदिन्छ तिम्रो।
हुन्छ हुन्छ जाउँ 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 ल हामी लगिदिन्छौँ।
पहिले हामीसँग छौ नि तिमी, पैसा दिनुहुन्छ नि?
म दिन्छु, सबै दिन्छु हामी।
सबै दिने।
जुत्ता बोकिदिन्छु म, जुत्ता बोकिदिन्छु, गाडीमा हाल्ने हो। जुत्ता चाहिँदैन, जुत्ता चाहिँदैन, जुत्ता
चप्पल लाउनु हो? ए चप्पल छ नि, ल लाउनुहोस्, लाउनुहोस्।
चप्पल लाउनु,
गाडीमा चढेर जाने हो,
गाडीमा सर जाने ल।
राम्रो छ।
ल ल
सामान छ यहाँ,
ल सामान हेर ल,
तिम्रो सामान यहाँ छ, अरू पनि आउँदैछ। यहाँ आउनु पर्छ, उहीँ बस्ने ठाउँ छ,
आउने आउने भोलि पछि आउने, भोलि पछि।
यहाँ आउनु पर्दैन,